जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो हामीले सानो एउटा व्यापारिक विश्रामपछि अहिले पनि हामीले उद्घोष गरिसकेको छौँ, अहिले पनि भनिसकेको छु। आज हाम्रो पान दोकानलाई पुण्य बनाउनको निम्ति हाम्रो चेली हजुर, चेलीबेटी पनि हुनुहुन्छ र उहाँ अहिले सबैको मन मस्तिष्कमा बसेर सेलिब्रेटी पनि भइसक्नु भएको छ। नेपाली राष्ट्रिय महिला भलिबल का क्याप्टेन हुनुहुन्छ अरुणा शाही र त्यसै गरी नेपाली महिला भलिबलका चाहिँ खेलाडी हुनुहुन्छ रेश्मा भण्डारीजी। उहाँलाई म नमन गर्न चाहन्छु। नमस्कार हजुर,
हजुर नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ हजुर?
हजुर आरामै।
हजुर एकदमै
हजुर आराम हुनुहुन्छ?
हामी त आराम छौँ हजुर। तपाईँहरू चाहिँ आराम हुनुहुन्छ कि हुनुहुन्न पहिला भन्नुहोस्।
अहिले चाहिँ अलिअलि आराम छ अस्तिको गेमबाट।
अलिकति गाह्रो भइरहेको थियो अस्ति गेममा हारेपछि चाहिँ एक दुई दिन हामीलाई गाह्रो, अहिलेसम्म त्यो पीडा अहिलेसम्म के अरे याद आइरहेको छ।
रुनु भयो कि भएन हजुर? के मैले अस्ति म पनि गेम हेर्न गएको थिएँ हजुर। गेम हेर्न जाँदा धेरै हाम्रो खेलाडीहरू एकदम भावुक हुनुभएको थियो होइन। अहिलेसम्म तपाईँहरूलाई एकदम बिर्सने क्षण कुन लाग्छ हजुर अहिले? त्यही भारतसँग हारेको
हजुर
हजुर बिर्सन नसकेको
सम्झन मन नलाग्ने हजुर, त्यसलाई जसलाई बिर्सिने मन लाग्ने त्यस्तो त्यही लाग्छ हजुर?
अहिलेसम्मलाई चाहिँ भारत नै हो, त्यो अस्तिकै गेम भन्छ हामी चाहिँ होइन।
अहिलेसम्म नि हाम्रो आँखा वरिपरि त्यही घुमिरहेको छ। त्यो अब जितिसकेको गेम लास्टमा अलिकति आफैको मिस्टेकले गर्दा हार्दाखेरि त्यो आँखामा त्यही घुमिरहेको हुन्छ।
अहिलेसम्म पनि घुमिरहेछ हजुर।
हजुर एकदमै।
तर जय भगवान पशुपतिनाथ, जय मा दुर्गा भवानी, दुर्गा भवानी हुनुहुन्छ हामीसँग। हजुरहरूलाई भगवान्ले चाहिँ हजुर चाहिँ अझै शक्ति प्रदान गरून्। तर हजुर खेलाडी हो हजुर, खेलमा हार जित हुन्छ। अब त्यत्रो हजारौँ दर्शकहरू हुनुहुन्थ्यो त्यहाँ, त्यसमाथि सारा नेपालीले हजुर लाइभ हेरिराख्नु भएको थियो। हाम्रो चेलीबेटीले चाहिँ अब चाहिँ हजुर भारत जस्तो देशलाई चाहिँ हजुर हराएर स्वर्ण जित्दैछौँ, स्वर्ण जित्दैछौँ, स्वर्ण जित्दैछौँ भन्दा भन्दै अलिकति मिस्टेक भयो। तथापि पनि हजुर तपाईँहरूको शक्ति चाहिँ हजुर एकदम झन् झन् अगाडि बढाउनुपर्छ हजुर। यस्तो गेम त धेरै खेल्नुहुन्छ।
हजुर
हजुर
के छ अब सागपछि चाहिँ अब हामी महिला भलिबल केमा के गेम खेल्दैछ हजुर? अहिले कुनै योजना छ कि छैन हजुर अहिले खेलहरूको?
अहिले हाम्रो अब अलि टाइम चाहिँ रेस्ट हुन्छ यो गेमको टाइम पछि, त्यसपछि हाम्रो सेन्ट्रल जोन अहिले जुन हामी बङ्गलादेशमा जितेर आयौँ गोल्ड मेडल, त्यो जितेर आएको गेम अब सेकेन्ड सेन्ट्रल जोन फेरि मालदिप्समा हुँदैछ अप्रिलमा, त्यसको लागि हामी फेरि क्याम्पमा बस्नेछौँ, तयारी गर्नेछौँ।
बस स्वर्ण पदक हजुर, सेन्ट्रल जोन। अच्छा, तयारी गर्दै हुनुहुन्छ हजुर।
हजुर
अब यो गेम सकेपछि जस्तै अब सबैजना आफ्नो घर गएको छैन होइन, 4 महिनादेखि सबै सँगै छौँ अनि बाहिर पनि निक्लिनु पाएको छैन।
हजुर
सो सबैजना आफ्नो घरमा नै गएर अब सर्टेन टाइमको लागि रेस्ट गरेर फेरि एकैचोटि ग्यादर भएर ट्रेनिङ गर्ने सोच छ।
तर हजुर तपाईँहरूले हजुर स्वर्ण पदक भारत र हिन्दुस्तानले जिते पनि हजुर तपाईँहरूले हामी नेपालीहरूको मन जित्नु भएको छ। यति राम्रो खेल्नुभयो, यस्तो राम्रो सर्ट हान्नुभयो, यस्तो राम्रो ड्रेस उठाउनुभयो, यस्तो राम्रो सर्भिस गर्नुभयो, यस्तो राम्रो चाहिँ हजुर उहाँहरूले विपक्षीले हानेको सर्ट उठाइदिनु भयो हजुर होइन।
हजुर
तर तपाईँहरूले हाम्रो मन जित्नु भएको छ, सारा नेपालीको मन जित्नु भएको छ। यसै गरी उत्तर उत्तर प्रगति गर्दै अगाडि बढ्नुहोस्। हामी सबैको तपाईँहरूलाई चाहिँ शुभकामना छ हजुर।
धन्यवाद।
सबैजनालाई धन्यवाद।
धन्यवाद हजुर। आज हाम्रो पान दोकानमा आउनुभएको छ, देशको सेलिब्रेटी पनि हुनुहुन्छ, चेलीबेटी पनि हुनुहुन्छ, देशको नाम रोशनी गर्नुभएको छ तपाईँहरूले भलिबलको इतिहासमा हजुर। अस्ति यो बङ्गलादेशमा के यो सेन्ट्रल जोन भनेर जितेर आउनुभयो होइन, यो किर्गिस्तान, मालदिप्स, बङ्गलादेश सबलाई हराएर हजुर स्वर्ण पदक जितेर आउनुभयो।
हजुर हजुर
अहिले घरेलु मैदानमा पनि लगभग लगभग जिति नै सक्नुभएको थियो, तथापि
हजुर
हजुर
पनि हजुर पहिलो नभए पनि दोस्रो भएको थियो, सबैको मन जित्नु भएको छ। राम्रो खेल्दा खेल्दै कहिलेकाहीँ हारिन्छ हजुर।
हजुर
हजुर
त्यसले गर्दा हजुर हामी सब बहुत खुस छौँ हजुर। आज हाम्रो पान दोकानमा आउनुभएको छ, पान खानुहुन्छ कि हुन्न हजुर?
अहिलेसम्म टेस्ट गरेको छैन।
पहिला चाहिँ खाने गरेको छैन, आज चाहिँ खानुपर्छ जस्तो छ।
अहिलेसम्म खानुभएको छैन।
छैन,
हामी भागमानी, जय भगवान पशुपतिनाथ, जय जय गुप्तेश्वर, जय गणेश्वर महादेव, जय गणेश्वर महादेव, जय गुप्तेश्वर महादेव हजुर। आज हामी तपाईँहरू जस्तो मान्छेलाई पान खिलाउने सौभाग्य पाए। जय रामजी हजुर, जय रामजी, सीताराम, जय हनुमान हजुर, सीताराम। मिठा पान खान हुन्छ हजुर?
हजुर हुन्छ।
मिठा पान हजुर, बस बस बस। तराईतिर कहिले काहीँ भलिबल खेल्न जानुभएछ कि छैन?
तराई गएको छ,
गएको छैन।
तराईमा जाँदा पान खानुभएको छैन?
छैन।
त्यस्तो गेम खेल्न गएको पान खाने टाइम चाहिँ भएन तर।
अच्छा, तपाईँहरू लगभग लगभग यो गेमको सिजनमा यो बन्द सत्रमा बस्दा बहुत बिजी हुनुहुन्छ होइन? बाहिर निस्किन पनि नपाउने, खालि खेल खालि खेल खालि खेल।
हजुर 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 घर पनि जान नपाएको छौँ हामी, 4 महिनादेखि सबैजना सँगै छौँ, घर पनि राम्रोसँग गएको छैन। अब मेरो घर चाहिँ काठमाडौँ नै हो, म चाहिँ गएको थिएँ, उसको चाहिँ पोखरा, ऊ चाहिँ जानु पाएन।
हजुरको कता हजुर? त म्याग्दीतिर होइन हजुर?
म्याग्दी। हजुर म्याग्दी अहिले अब दसैँमा गयो, के अरे एक हप्ता जति छुट्टी थियो हामीलाई, त्यतिखेर भेट्नु भयो।
म्याग्दी हजुर। अच्छा,
त्यसपछि चाहिँ हामी बन्द प्रशिक्षकमै छौँ, प्रशिक्षणमै थियौँ। अब चाहिँ अब गेम सक्यो, अब चाहिँ जान्छौँ घरमा भेट्यो।
समग्रमा हजुरहरूलाई साग हजुर हाम्रो देशले, हाम्रो मुलुकले, हाम्रो राष्ट्रले आयोजना गर्यो, समग्रमा हजुरहरूको विचारमा यो साग खेलकुद, दक्षिण एसियाली खेलकुद कस्तो लाग्यो हजुरहरूलाई?
अहिलेसम्म चाहिँ अब कति अब मिडियामा नि आइ नै रहेको थियो होइन, साफ गेम हुँदैन किनकि हाम्रो यहाँ भूकम्पले गर्दाखेरि सबै हजुर बिग्रिसकेको थियो।
हजुर बस भौतिक पूर्वाधारहरू तयार भएको छैन हजुर भनेर हो। बस बस बस
अनि त्यो हिसाबले पनि अब यति राम्रो भयो होइन, त्यसको लागि चाहिँ हामी एकदम खुसी नै छौँ।
हजुर
यतिको हुन्छ भन्ने चाहिँ सोचेको थिएनौँ। जे होस्।
यो अहिले नयाँ आएको नेतृत्व छ जुन के अरे राष्ट्रिय खेलकुद परिषदको, उहाँहरूले एकदमै राम्रो छोटो
अहिले नयाँ आउनुभएको यो रमेश
रमेश सिलवाल सर
हजुर
सिलवालहरूको टिम हजुर।
हजुर उहाँले
छोटो छोटो समयमा यस्तो राम्रो तयारी साथ राम्रो त्यो पूर्वाधारहरू तयार गरेर
हजुर
बस बस भौतिक पूर्वाधारहरू तयार गरेर
कतिले भन्दै थियो, भनिरहेको थियो अब यो गेम टाइममा हुँदैन, टाइममा हुँदैन भनेर, तर गरेर देखाउनु भयो, त्योमा चाहिँ एकदम।
हजुर बस बस हजुर हजुर बस। के छ हजुरहरूको त यो साग गेम सुरुवात हुनुभन्दा अगाडिदेखि नै हजुरको भलिबल भएको थियो होइन हजुर?
हजुर
हजुर हो
उद्घाटन हुनुभन्दा अगाडि 2-4 दिन अगाडि नै भइरहेको थियो।
हजुर
हजुर
के छ तपाईँहरूको त खेल सिद्धिएको छ, तर तपाईँहरू अरू खेल चाहिँ हेर्नुहुन्छ कि हुन्न?
हजुर।
अरू खेलहरू चाहिँ
अब हेर्नु त
हेरिरहेको हुन्छ,
karate, taekwondo, football, cricket, basketball, athletics
हजुर, अब फिल्डमै गएर हेर्ने टाइम चाहिँ अब हामी अहिलेसम्म पाएको छैन, गएको निक्लेको छैन होइन, तर टिभीमा लाइभ दिइरहेको छ, हामीले सबै गेमहरू हेर्न कोसिस गर्दै
हजुर
भ्याएसम्म चाहिँ हेरिरहेको छौँ।
भ्याएसम्म हेरेकै छौँ।
व्यायाम हेर्नुभएछ।
हजुर, हिजो पनि फुटबल हेऱ्यौँ हामीले, तर लास्टमा गएर श्रीलङ्काले गोल हान्यो, त्यो एकदम नराम्रो लाग्यो।
अच्छा, श्रीलङ्काले गोल हानेर पनि नेपाल लगभग बराबरीमा खेल्यो हिजो, बराबरीमा।
हजुर हजुर हजुर।
यही अनुसारको खेल भइदियो भने यो आफ्नो भूमिमा फेरि पनि फुटबलले स्वर्ण पदक जित्छ।
फुटबलले मात्रै होइन, आफ्नो भूमिमा भइरहेछ, हामी त चाहन्छौँ सबै मेडल नै नेपालले जितोस्।
सबैले सबै गोल्ड मेडल चाहिँ आफ्नै घरमा राख्ने।
हजुर,
सबै मेडल जितेर फेरि अरू देशलाई अरू नै चाहिँदैन हजुर।
हाम्रो देशमा भइरहेछ, अरूलाई किन दिने, हामी सबै लिने।
धन्यवाद हजुर, धन्यवाद हजुर। अच्छा, हजुरहरू एउटा भलिबल खेलाडी, जस्तै पुरुष भलिबल पहिलो चरणबाटै आउट भयो होइन, अब महिला भलिबल पनि धेरैचोटि हिन्दुस्तानसँग हारेको थियो, उसलाई सजिलो सेटमा उसलाई हराउन सकेको थिएन।
हजुर
यो साल लगातार तपाईँहरूले दोस्रो र तेस्रो जित्नुभयो होइन, दोस्रो र तेस्रो जित्नुभयो, उहाँ हिन्दुस्तानलाई हराउनु भयो होइन, एकदम राम्रो खेल खेलेर हराइदिनु भयो यहाँहरूले।
हजुर हजुर
तर तथापि पनि अन्तिममा हजुर अलिकति हामी सम्हालिन नसक्दाखेरि हामीले स्वर्ण पदकबाट वञ्चित हुनु पर्यो।
हजुर।
तथापि पनि तपाईँहरूले सबैको मन जित्नु भएको छ, बडा खुस लाग्छ। के छ हजुर, एउटा कुरो यो भारत भन्न साथ हिन्दुस्तान भन्न साथ अलिकति डर हुन्छ कि क्या हो खेलाडीलाई हजुर? यो महिला फुटबल पनि हेर्छु हजुर, 3 चोटि 4 चोटि हजुर फाइनलमा पुग्छ, जब भारतसँग पुगेपछि फेरि हारिहाल्छ, खेल्छ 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 पुग्छ, फेरि फाइनलमा पुग्छ, फेरि भारतसँग पर्छ, फेरि हारिहाल्छ। 4 चोटि भइसक्यो हिन्दुस्तानसँग हारेको।
होइन, अब टिम पनि राम्रै हुन्छ, किनकि अहिलेको समयमा चाहिँ उसले भने जस्तै अब रमेश सुलवाल सर आएपछि सबै खेलाडीले लामो समयको ट्रेनिङ पाएको छ होइन, त्यही भएर नि यसपालि चाहिँ हाम्रो धेरै गोल्ड मेडल ल्याउने, धेरै मेडल नेपालमा भित्राउने चान्स छ।
हजुर हजुर
पहिला चाहिँ अब गेम हुनुभन्दा अगाडि एक महिना मात्रै ट्रेनिङ राखिन्थ्यो, त्यति राम्रोसँग कोअर्डिनेसन पनि हुँदैन थियो नि त, त्यही भएर पनि इन्डियासँग हारिरहेको जस्तो लाग्छ।
हजुर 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 हजुर
किनकि पहिला हामीले पनि इन्डियासँग एउटा सेट पनि जितेको रेकर्ड चाहिँ छैन, तर अलिअलि कम्पिटिसन खेलेको, तर यसपालि चाहिँ हामीले इन्डियासँग धेरै राम्रो खेलेको, अरू खेलाडीहरूले नि खेलेर जित्नुहुन्छ भन्ने आशा राखेका छौँ।
भनेपछि योभन्दा अगाडि हामीले इन्डियालाई अहिलेसम्म हराउन सकेका थिएन होइन भलिबलमा हजुर?
हजुर छैन।
टफ कम्पिटिसन पनि दिन सकेका थिएनौँ। अहिले चाहिँ हामीले दुई सेट खेले, के अरे जित्यौँ पनि, बेस्ट अफ फाइभमा गएर हार्या हो नि त।
हजुर
तर यसरी पहिला चाहिँ जितेको थिएन।
बस बस हजुर हजुर। एउटा कुरो हजुर क्याप्टन साहबलाई म भन्छु, आफ्नो घरेलु मैदानमा खेल्दाखेरि कतिको ऊर्जा भइन्छ हजुर?
हजुर
नेपाल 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 भनेर दर्शक कराइराख्नु भएको हुन्छ, हुटिङ गरिराख्नु भएको हुन्छ, कतिको ऊर्जा बनाउँछ हजुर आफ्नो घरेलु मैदानमा खेल्दा?
एकदमै धेरै, अब के अरे हाम्रो अडियन्सको एकदमै धेरै सपोर्ट हुँदाखेरि चाहिँ हामीलाई एकदम धेरै मोटिभेट भएको हुन्छ, किनभने इनर्जी बढिरहेको हुन्छ, त्यत्रो अडियन्सहरूले माया हुन्छ, त्यस क्राउड छ नि जसले चियरअप गराउनुहुन्छ, त्यसले गर्दा हामीलाई चाहिँ अझ धेरै इनर्जी, के अरे इनर्जी बढे जस्तो फिल हुन्छ हामीलाई चाहिँ।
हजुर बढाइ जस्तो हुन्छ हजुर।
हजुर
जस्तै विदेशको भूमिमा खेल्दाखेरि त्यस्तो इनर्जी आउँदैन,
आउनु त आउँछ कि, तर अझै अब सबैको सपोर्ट पाउँदाखेरि चाहिँ त्यो छुट्टै फिल हुन्छ, छुट्टै इनर्जी आउँछ।
तर घरेलु मैदानमा दर्शकको जस्तो। बस बस बस, एउटा कुरो बडा राम्रो कुरो हजुर, राम्रो कुरो गर्नुभयो हजुर। के छ हजुरहरू एउटा अहिले देशको नाम रोशनी गर्नुभएको छ, नेपालको नाम अस्ति पनि एउटा यो सेन्ट्रल जोन भन्ने बङ्गलादेशमा जितेर आउनुभयो, अहिले पनि लगभग लगभग दोस्रो स्थान प्राप्त गर्नुभयो।
हजुर।
के छ यहाँहरूलाई भलिबल खेलेर बाँच्नु भएछ कि बाँचेर भलिबल खेल्नु भएछ हजुरहरू? फेरि छोटी मान्छे बढी बात नभनिदिनु होला हजुर। अब हजुरहरू आउनु भएछ, त्यही भएर दुई चारवटा यसो प्रश्न सोध्न मन लागेको छ, पान पनि बन्दैछ हजुर, दुख नमानिदिनु होला। कि कस्तो लाग्छ हजुरहरू, भलिबल खेलेर बाँच्नु भएछ कि हजुरहरू बाँचेर चाहिँ भलिबल खेल्नु भएछ?
होइन, दुइटै भइरहेछ यहाँ अहिले त। हामी नबाँचेको भलिबल पनि खेल्दैन थियौँ।
हजुर।
अनि अब भलिबलले पनि अब पहिला पहिला भने चाहिँ अब खेलाडीहरूलाई गेमले नेपालमा त्यति पुग्दैन भन्ने थियो होइन, तर अहिले चाहिँ धेरै नै इम्प्रुभ भएको छ।
बस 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 बस,
यो टाइम अनुसार चेन्ज हुँदै जाने हो होइन।
समयअनुसार सही सही बाटो, समयअनुसार सही बाटो हजुर।
हजुर, त्यही त।
हजुर
अब हामी पछि चाहिँ धेरै राम्रो हुन्छ, हामीलाई पनि राम्रो भइरहेछ, त्यही भएर अब पनि धेरै राम्रो हुन्छ भन्ने छ।
हजुर,
अहिले चाहिँ त्यस्तो गेम खेलेर त्यस्तो बाँच्न सकिँदैन होइन, त्यस्तो चाहिँ केही पनि छैन, दुइटै भइरहेछ अहिले।
अहिले गेम खेलेर मजाले बाँच्न सकिन्छ हजुर।
हजुर हजुर
तर एउटा कुरो हजुर, मलाई लाग्छ 77 जिल्लामा 77 जिल्लामा खेलिने खेल हो, एउटै हो खेल हो भलिबल हो हजुर।
हजुर
त्यसको लागि धेरै हजुर मेरो विचारमा धेरै ऊ पनि चाहिँदैन, फिल्ड पनि धेरै चाहिँदैन, सानो फिल्डमा पनि हुन्छ, पहाडमा पनि खेल्न सकिन्छ, हिमालमा पनि खेल्न सकिन्छ, तराईमा त कुरै छोडिदिनुहोस् हजुर। तर यो सबैले खेल्ने चिज, सबैले बुझ्ने चिज, लगभग लगभग मलाई विद्यार्थीहरूले भलिबल अलिकति भए पनि छोएकै हुन्छन् हजुर। तर यो भलिबल व्यावसायिक जसरी क्रिकेट फुटबल जस्तो किन हुन सकेन हजुर?
हजुर
विभिन्न क्लबले किन्ने आदि इत्यादि, पैसा आदि इत्यादि, भलिबल खेल्ने खेलाडीहरूको चाहिँ बडा राम्रो आम्दानी, यस्तो किन हुन सकेको छैन हजुर?
यस्तो छ, पहिलाको के अरे उसमा हेर्ने हो भने चाहिँ अहिले धेरै के अरे राम्रो हुँदै गइरहेको छ। एकैचोटि अब हजुर, एकैचोटि अब के अरे ठुलो के अरे उस पनि सोचेर हुँदैन नि त, बिस्तारै बिस्तारै हुँदै जाने, स्टेप बाई स्टेप डेभलप हुँदै जाने।
पहिलाको भन्दा चाहिँ राम्रो छ
अहिले अब क्लबहरूले धेरै क्लबहरूले गेमहरू राखिराख्नु भएको छ, त्यो धेरै प्राइजहरू बढाइराख्नु भएको छ।
हजुर।
अब अहिले भर्खरै अहिले पनि अब के अरे सदस्य सचिवजीले प्रिमियर लिगहरू स्टार्ट गर्ने भनेर हजुर हजुर भनेर भनिराख्नु भएको छ।
हजुर, भलिबलको प्रिमियर लिग स्टार्ट हुँदैछ। अच्छा, यो त राम्रो, यो त बहुत राम्रो कुरो हजुर, बहुत राम्रो कुरो हजुर, खेलाडीको लागि बहुत राम्रो कुरो।
अब साह्रै नै हुन्छ।
बस
हजुर।
हजुर।
के छ हजुर, जस्तै हजुरहरू यस्तो क्लब उलबमा चाहिँ खेल्नु भएको छ कि क्लबमा चाहिँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू?
म चाहिँ
के यो हिमालय क्लब के के छ नि तपाईँहरूको चाहिँ होइन, यो भलिबलको पनि क्लब हो?
सशस्त्र पुलिस आर्मी छ।
यस्तो भलिबलको चाहिँ के छ भने अरू अरूको चाहिँ
आर्मी हजुर,
हजुर
क्लबको छ, अहिले भलिबलमा चाहिँ विभागीयमा चाहिँ प्लेयरहरू धेरै भएको छ, त्यस्तो त्यो क्लबमा चाहिँ धेरै छैन। अहिले स्कुलमा छ के अरे एक दुईवटा स्कुलहरू छ, त्यसपछि बाँकी भनेको त्यो विभागीय टिममै छ प्लेयरहरू धेरै भलिबलको चाहिँ।
हजुर, विभागीय टिममा हजुर।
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 अच्छा, हजुरहरूले चाहिँ जस्तै कुन विभागबाट खेल्नुहुन्छ तपाईँहरू चाहिँ हजुर? जस्तै क्याप्टेन साहेब हजुर, कुन कुन विभागबाट खेल्नुहुन्छ त्यस्तो पर्दाखेरि चाहिँ हजुर?
होइन, म चाहिँ सशस्त्रमै छु होइन। मैले सशस्त्रमा खेल्न थालेको 7-8 वर्ष हुन लाग्यो।
हजुर
69मा म जोइन भएको सशस्त्रमा, सशस्त्रबाट नै खेलिरहेको छु म चाहिँ।
हजुर, हाम्रो क्याप्टेन साहेब चाहिँ हजुर?
म चाहिँ पहिला ज्ञानु बाबा स्कुलबाट खेलेको, ज्ञानु बाबा स्कुलबाटै स्टार्ट गरेको मेरो भलिबल करियर नै। त्यसपछि म के अरे गण्डकी प्रदेश पश्चिमाञ्चल, पहिला पश्चिमाञ्चलबाट खेलेँ, अहिले चाहिँ गण्डकी प्रदेश भएको भएर गण्डकी प्रदेशबाट खेलिरहेको छु।
बस हजुर हजुर। अच्छा, धन्यवाद धन्यवाद हजुर। जताबाट खेले पनि हजुर तपाईँहरूले बडा राम्रो खेल खेल्नुभएछ, राम्रो गरिराख्नु भएछ, हामीलाई बडा खुस लाग्छ हजुर, बडा खुस लाग्छ हजुर। अच्छा हजुर, हजुर म्याग्दीमा हजुरको पठन पाठन उही म्याग्दीमै गर्नुभएछ?
म सानो छँदा चाहिँ म्याग्दीमै पढेँ, त्यसपछि जब गेम स्टार्ट भलिबल खेल्न स्टार्ट गरेँ त्यसपछि पोखराको ज्ञानु बाबा स्कुलमा नै स्टडी र गेम सँगसँगै।
स्कुल जीवनबाटै हजुरले भलिबल सुरुवात गर्नुभयो?
हजुर।
हजुरको चाहिँ के छ हजुर, स्कुल जीवनमा भलिबल खेल्नुभयो कि भएन हजुर?
हजुर, मैले नि स्कुलबाटै स्टार्ट गरेको।
हजुर
मैले न्यु डायमन्ड स्कुलमा पढेर अब कुमार सरले नै मलाई भलिबल खेल्न सिकाउनु भएको होइन।
हजुर
मैले 2068सम्म खेलेँ स्कुलबाट पनि, मध्यमाञ्चलबाट 6 नेसनल गेम्ससम्म खेलेँ। त्यसपछि चाहिँ 69मा सशस्त्र गएको हो।
हजुर। अच्छा, एउटा कुरो हजुर, हामीलाई एउटा कुरो भन्नुहोस् न, मान्छेहरूले भन्छ भलिबल खेल्नको लागि अग्लो हुनुपर्छ भन्छ हो हजुर? तपाईँहरू जस्तो अग्लो अग्लो भएपछि भलिबल खेल्न सजिलो हुन्छ भन्छ हो हजुर? एउटा पुटको मान्छे, एउटा होचो मान्छेले भलिबल खेल्न सक्छ कि सक्दैन?
यस्तो हो, त्यसमा
खेल्न सकिन्छ, तर नेसनलमा चाहिँ प्राय सबै बाहिर विदेशमा पनि अग्लो अग्लो नै प्लेयर हुन्छ होइन। त्यो अब किनकि धेरै डिफ्रेन्स हुन्छ हाइटले, के अरे रिचले पनि धेरै फरक पार्छ गेममा।
हजुर हजुर हजुर
त्यही भएर नि अग्लो खेलाडीलाई चाहिँ भलिबल खेल्न मानिन्छ जस्तो लाग्छ मलाई।
त्यो खेल्न नसक्ने भन्ने होइन, अब होचो मान्छेले पनि खेलिरहेको छ, समस्या हुन्छ।
सर्ट हान्नलाई अलिकति समस्या पर्ने आदि इत्यादि भएर होला होइन हजुर?
हजुर।
हजुर, त्यो तर छोटो मान्छे, छोटो हाइट भएकोहरूले पनि खेलिरहेको छ कि राम्रो प्लेयरहरू बनेर देखिरहेको छौँ हामीले।
अच्छा,
त्यो हाइट भएकोले मात्र खेल्छ भन्ने हुँदैन, यदि आफूसँग।
तर एउटा जनमानसमा चाहिँ हजुर अग्लो भइसकेपछि, जस्तै तपाईँहरू कति अग्लो हुनुहुन्छ होइन, अग्लो भइसकेपछि प्रायः भलिबल खेल्ने खेलाडी है यो तपाईँ भलिबल खेल्नु पनि मान्छे भनेर भन्छ मान्छेहरू अग्लो देखेपछि
हजुर हजुर हजुर।
हजुर हजुर हो, खेल्न नहुने होइन, सानोले पनि खेल्न सकिन्छ होइन, तर हाइटलाई अलिक धेरै प्रायोरिटी दिन्छ भनौँ न, अब त्यो हो त्यो चाहिँ।
मान्छेहरूलाई होइन हजुर? हाइटलाई धेरै प्रायोरिटी हुन्छ।
ए हजुर।
बस बस बस। हजुरको विचारमा तपाईँको के अरे हाम्रो भन्नुहोस् त हजुर, हजुरको विचारमा एउटा खेलाडीले हजुर सर्ट पनि हान्नुपर्छ, रेज पनि गर्नुपर्छ, सेन्टर पनि उठाउनुपर्छ होइन, सर्भिस पनि गर्नुपर्छ, यो हरेक गर्नुपर्छ। तर सजिलो चाहिँ अलिकति त्यसमध्येमा सजिलो लाग्ने चाहिँ भलिबलमा के हो हजुर क्याप्टेन साहब?
यस्तो छ त्यो, यो सजिलो त्यो सजिलो होइन, सबै अब आफूले जे गरिराख्यो त्यही सजिलो हुने हो।
हजुर
अब के अरे आफ्नो पाटो हुन्छ।
अच्छा अच्छा
अब के कोहीले स्पाइक हान्नुपर्छ, ब्लक गर्नुपर्छ, सेट गर्नुपर्छ, एउटाले अब डिफेन्स मात्रै खेलिरहेको हुन्छ, त्यो आफ्नो आफ्नो पार्ट हुन्छ, त्यो जुन आफ्नो पार्ट हो त्यही आफूलाई सजिलो लाग्ने हो।
हजुर हजुर। तर एउटा भलिबलमा एउटा सर्भिस गर्ने मान्छे सर्ट हान्न पनि पुगेको हुन्छ होइन हजुर, अब रेज उठाउन पनि पुगेको हुन्छ।
हजुर हजुर हजुर।
भलिबलमा राम्रो अङ्क ल्याउने तरिका चाहिँ के हो हजुर? त्यसमा कसको हात चाहिँ बढी हुन्छ अङ्क ल्याउनेमा हजुर?
यस्तो हो सबैको
सटरले सर्ट हानेपछि हुन्छ कि सटरले राम्रो सर्ट हान्ला रेजले रेज राम्रो दिने हो कि कस्तो हजुर?
त्यस्तो हुँदैन कि अब के अरे डिफेन्डरले बल नउठाएसम्म सेटरले टच गर्ने, के सेट गर्न मिल्दैन, सेट नगरेपछि स्पाइक हान्ने कुरै भएन। त्यही भएर सबैको इक्वल्ली भ्यालु हुन्छ। यो अब टिममा एउटा स्पाइक हान्नेले मात्रै पोइन्ट ल्यायो भन्ने हुँदैन नि त, त्यसमा त्यसलाई सपोर्ट गर्ने त डिफेन्डरदेखि लिएर सेट गरेपछि बल्ल स्पाइकरले हान्ने हो नि त।
हजुर,
त्यही भएर सबैको इक्वल्ली इम्पोर्टेन्ट हुन्छ।
त्यहाँ त्यो ग्राउन्डमा रहेको सम्पूर्ण खेलाडीको महत्त्व उति नै हुन्छ हजुर।
हजुर हजुर हजुर।
तपाईँहरूले यत्रो लाखौँ दर्शक, मलाई लाग्छ करोडौँ दर्शकहरूले भलिबल हेर्नुभयो, हिन्दुस्तानसँगको भलिबल। हजुरको पान पनि बन्द छ फेरि हजुर जोगिन्दर खालि चेलीबेटीलाई बोलाउनु भएछ, खालि पान चाहिँ दिनुभएछ र खालि हामीलाई प्रश्न सोधेर हैरान गरेर नभनिदिनु होला, क्षमा चाहन्छु हजुरहरूसँग हजुर।
होइन, पान भन्दा नि क्वेसन अलि राम्रो लागिरहेछ।
रमाइलो भइरहेछ।
धन्यवाद हजुर। क्वेसन हजुर, अब हजुरहरू आउनुभएछ, व्यस्त मान्छे, हजुरहरूको सधैँ फुर्सद हुँदैन हजुर होइन, खालि सधैँ खेल सधैँ खेल सधैँ खेल। यो त हाम्रो लागि भगवान् पशुपतिनाथ दुर्गा भवानी जय बजरङ्गबली श्री हनुमानको आशीर्वादले हजुरहरू आउनुभएछ। त्यसले गर्दाखेरि यो एउटा मौकामा हजुरहरूसँग चाहिँ यसो भलिबलको बारेमा अलिकति केही बुझौँ हजुर होइन भन्ने लाग्छ हजुर हामीलाई। अच्छा, एउटा कुरो भन्नुहोस् त, हामी हजुरलाई एउटा प्रश्न सोध्छु हजुर। हजुरले जिन्दगीमा एकदम यादगार, हजुरको जिन्दगी यादगार सम्झना लायकको कुरो के छ खेल जीवनमा, छ त्यस्तो केही हजुरको?
खेल जीवनमा होइन, अब सम्झिनलाई त अब धेरै कुरा हुन्छ, किनकि अब सानो बेलादेखि खेलेदेखि ठुलो हुन्सम्म अब सानो बेलामा कति धेरै मेहनत गऱ्यो।
हजुर। अनि जब तपाईँ राष्ट्रिय खेलाडी भएर विभिन्न खेल खेलिसकेपछि एकदम आनन्द लाग्ने त्यस्तो त्यस्तो कुनै छ हजुर तपाईँलाई?
अहिलेसम्मको चाहिँ अब नेपाललाई एउटा गोल्ड मेडल दिलाउने सपना थियो होइन, त्यो चाहिँ हामीले सेन्ट्रल जोनबाट पुरा पनि गऱ्यौँ, त्यसले चाहिँ एकदम आनन्द फिल भइरहेको थियो।
हजुर
तर एउटा के थियो भने मनमा हाम्रो टार्गेट चाहिँ साउथ एसियन गेम थियो, 13 साउथ एसियन होइन, त्यसमा चाहिँ हामीले नेपाललाई गोल्ड मेडल दिलाउनुपर्छ भन्ने पनि थियो मनमा, तर त्यो चाहिँ पुरा हुन सकेन, त्यही नै छ।
हजुर हजुर। दुःखको कुरो चाहिँ त्यो छ हजुर।
दुःखको कुरा चाहिँ
हजुर हजुर, त्यसमा हामीले गोल्ड मेडल, हजुर हजुर।
सुखको कुरो चाहिँ यो सेन्ट जोनबाट स्वर्ण पदक दिलाउनु त्यो चाहिँ सुख लाग्छ हजुर।
तर सेन्ट्रल जोन भन्दाखेरि पनि टार्गेट चाहिँ हाम्रो साउथ एसियन नै थियो, 13 साउथ एसियन गेम नै थियो।
आफ्नो भूमिमा भइरहेको आफ्ना दर्शकहरूको हुटिङ हजुर होइन, यो स्वर्ण पदक यहीँ भित्र नपाएको भए तपाईँहरूले सबैको मन पनि जित्नु भएको थियो, स्वर्ण पदक पनि जित्ने मन पनि जित्ने योजना थियो, मन मात्र जित्नुभयो, स्वर्ण पदक जित्न सक्नु भएन।
हजुर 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 हजुर, त्यसको लागि चाहिँ
के कारण हजुर भन्नु त? पहिलो र दोस्रो हिन्दुस्तानले जित्यो होइन, पहिलो जित्यो,
हजुर
पहिलो जित्यो।
दोस्रो र तेस्रो हामीले जित्यौँ हजुर।
हजुर
हजुर
चौथो जित्न जित्न लागेको थियो, जित्न जित्न लागेको थियो, मलाई लाग्छ 2-4 अङ्कले हार्यो हजुर।
हजुर।
हजुर
पाँचौँमा त हामीलाई लाग्थ्यो हजुर जसरी पनि जित्छ जसरी पनि जित्छ भन्दा भन्दै हजुर हामीबाट सर्भिस गल्ती भयो हजुर, 2-4वटा सर्ट पनि मिस भयो हजुर।
हजुर हजुर हजुर।
के छ यहाँले क्याप्टेन साहब के छ हजुरको बुझाइमा के हो भन्नुहोस् त, हामीले पाँचौँ गेम हार्नुको कारण के हो?
यस्तो चाहिँ हामी फोर्थ सेट थर्ड सेट जितिसकेपछि हामी फोर्थ सेट चाहिँ उनीहरू अलिकति डोमिनेट भइसकेको थियो, धेरै प्रेसरमा खेलिरहेको थियो। हामी चाहिँ फोर्थ सेट चाहिँ जसरी पनि जित्छौँ भन्ने हामीलाई सबैलाई त्यो फिल आइरहेको थियो होइन। त्यो खेल्दा खेल्दै अब लास्ट लास्ट आवरमा आएर अलिकति हाम्रो आफ्नै कमी कमजोरीले गर्दा के अरे सेट गुमाउन पुग्यौँ।
हजुर
त्यसपछि फिफ्थ सेटमा अब स्टार्टिङमै हामीले 1-2 पोइन्ट लिन पाएको भए हामीले तिनीहरूलाई प्रेसर दिएर खेल्न सकिन्थ्यो।
बस त्यो पनि सम्भव भएन हजुर।
तर सुरुमै हामीलाई दुई सर्भिस लाग्दा बित्तिकै हामी प्रेसरमा खेल्नु पऱ्यो। त्यो कारणले गर्दा चाहिँ हामी त्यो के अरे गेम गुमाउनु भयो।
तर हजुर गेम गुमाउन पुगे पनि हजुर हामीले स्वर्ण पदक हातमा नपारे पनि हजुर हामीले बडा राम्रो तपाईँहरूले खेल्नु भएको छ, बडा राम्रो खेल्नुभयो, सबैको मन जित्नुभएछ। हामी त बहुत प्रफुल्ल छौँ। यही खुसियालीमा हजुर पान पनि तयार भयो हजुर। पहिला पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरहरूसँग हामी फेरि वार्तालाप गर्छौँ। जय रामजी की हजुर, सीताराम जय हनुमान हजुर। पहिला क्याप्टन साहेबको लागि हजुर यो पान लिनुहोस् हजुर, मिठा पान हजुर।
मेरो त
पहिलोचोटि खाँदै हुनुहुन्छ हजुरले, पहिलोचोटि हजुर।
मुखमै अट्दैन हजुर, मेरो त
जय रामजी की हजुर, जय रामजी की हजुर। बस बस बस
कसरी खानु, मेरो मुखमै अट्दैन, मुखमै अट्दैन, कसरी खानु।
हजुर, थोरै थोरै गएर हाम्रो अगाडि खाइदिनु भने हामी खुसी हुन्छौँ हजुर। जय रामजी की हजुर, सीताराम जय हनुमान हजुर, जय
धन्यवाद धन्यवाद।
Thank you so much.
जय होस् हजुर। बस यो खानुहोस् पहिला, हात पुस्नलाई यहाँ छँदैछ हजुर, लिनुहोस् हजुर, पहिला पान लिनुहोस् हजुर,
कसरी खाने हो,
Oh shit.
पान लिनुहोस् हजुर, मजाले मजाले मुखमा हालिदिइहाल्नुहोस् न हजुर।
कसरी खाने
खाई के पान बनारस वाला, खाई के पान
बस त्यो छेसको निकाल्नुहोस् हजुर, बस
सबै,
वाला, खुली जाए।
मेरो त मुखमै अट्दैन।
अट्छ हजुर, खानुहोस् खानुहोस् हजुर।
अरे हट जोगिन्दर बोले। प्रणाम जी। अरे हट जोगिन्दर बोले। प्रणाम जी।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि, एउटा सानो व्यापारिक विश्रामपछि हजुर उहाँहरूलाई पान खानको निम्ति 2 मिनट व्यापारिक विश्राम मागेको थिएँ हजुर। 2 मिनट व्यापारिक विश्रामपछि फेरि स्वागत गर्छु। आज हाम्रो पान दोकानमा हजुर राष्ट्रिय महिला भलिबलका क्याप्टेन तपाईँको अरुणा शाही र त्यसै गरी चाहिँ राष्ट्रिय महिला भलिबलका खेलाडी नेसनल खेलाडी रेश्मा भण्डारीजी आउनुभएको छ। उहाँलाई हामीले पान पनि खेलाइसकेको छु र यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्छु हजुर।
हस्, धन्यवाद।
धन्यवाद, मिठो पानको लागि पनि धन्यवाद, मिठो पानको लागि पनि धन्यवाद।
पान कस्तो लाग्यो हजुर?
पान एकदम मिठो लाग्यो।
एकदम मिठो छ।
तपाईँहरूले त पुरी तरकारी खाए जस्तो तरकारी खाइदिनु भयो हजुर।
फर्स्ट
पान
पान त
एक्सपिरियन्स
फर्स्ट
आनन्दको साथमा यहाँ राखेर खानु पर्ने, तपाईँले त यसरी चपाइदिनु यसरी चपाइदिनु भयो कि मान्नुहोस् हजुर, पुरी तरकारी खाए जस्तो खाइदिनु।
त्यो नजानेर हुनसक्छ अलिअलि।
तर भागको कुरो हजुर, अझ हामी जोगिन्दरले तपाईँहरू जस्तो एउटा देशको चाहिँ हजुर सारा मेची महाकाली हिमाल पहाड तराई मधेस सबैको मन मस्तिष्कमा बसेको देशको खेलाडीलाई पहिलोचोटि पान खेलाउने सौभाग्य पाएँ हजुर। एकचोटि हात पनि मिलाउँछु हजुर। अरे बाप, बडा कडा छ त हजुर, यो सर्ट हानेको हात भएर हो कि क्या हो हजुर?
Thank you. बलान्यात भएर हुनसक्छ,
ढुङ्गाभन्दा कडा छ हजुर। हजुरको क्याप्टन साहेबको, अरे बाप रे बाप, है मलाई लाग्छ दुध थप्पड हानिदिनु भयो भने त मान्छे भग्ला भुक्लु लडेर हजुर उता पुगिहाल्छ हजुर।
त्यही भएर हामी हात हाल्दैनौँ।
जति हान्नु भलिबललाई हान्नु त
अहिलेसम्म सर्ट हानेर बल चाहिँ फुटाउनु भएछ कि छैन तपाईँहरूले?
छैन, त्यस्तो छैन,
ब्ल्याक त बल फुटेको छ कि छैन हजुर?
छैन, त्यो चाहिँ छैन।
छैन हजुर।
हजुर,
त्यत्रो पावर पनि छैन।
तर कति हजुर इन्डियन खेलाडीलाई त लडाइदिनु भयो त तपाईँहरूले, सर्ट हान्दा भुक्लु भुक्लु लडायो त कति त हजुर। मलाई खुसी लाग्यो, बस धन्यवाद हजुर। अच्छा अब हजुरले भन्नुहोस्, अहिले पहिला हाम्रो नेसनल खेल अर्कै थियो, अहिले भलिबल बनाएको छ नेपाल सरकारले होइन? नेपालमा भलिबललाई अझ राम्रो गर्नको निम्ति, भलिबल खेललाई अझ प्रवर्धन गर्नको निम्ति चाहिँ नेपाल सरकारले के गर्नुपर्छ हजुर? अरुणाजी भन्नुहोस् त हजुर।
यस्तो के अरे अब टेस्ट राम्रो के अरे कन्ट्रीको राम्रो गराउनु, भलिबललाई राम्रो गराउनलाई अब ग्रासरुटदेखि नै राम्रो स्टार्टिङमै राम्रो गर्न सक्यो भने राम्रो हुने हो। त्यही भएर स्कुल लेभलदेखि हाम्रो जति पनि खेलाडीहरू हुनुहुन्छ, जति पनि अहिले नेसनल टिममा बाट खेलिराख्नु भएको छ, उहाँहरू सबै स्कुल लेभलबाटै आउनु भएको भए आउनु। त्यही भएर हामीले चाहिँ बढीभन्दा बढी चाहिँ जुनियर लेभललाई फोकस गर्ने, अनि हामी जुन नेसनल टिमहरू छ त्यसलाई चाहिँ अब यसरी सर्टेन अब के अरे अहिले सर्टेन टाइम मात्रै क्याम्पमा राख्ने चलन छ अहिले नेपालमा।
हजुर हजुर।
त्योलाई चाहिँ अलिकति लङ टाइम के अरे लङ टाइम अब सधैँ रेगुलरली चाहिँ ट्रेनिङ गराउने त्यो वातावरण मिलाइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यो अनि रह्यो
तर एउटा कुरो, अनि तपाईँहरू जस्तो खेलाडीलाई सरकारले राज्य पक्षबाट यो आर्थिक रूपमा चाहिँ कस्तो चित्तबुझ्दो तरिकाले आर्थिक दिनुभएछ, आर्थिक सरकारबाट सहयोग प्राप्त गर्नुभएछ यहाँहरूले?
पहिलाको भन्दा धेरै राम्रो पाएको छौँ हामीले होइन।
हजुर,
चित्त बुझाउनु पनि पर्छ, किनकि पहिलाको भन्दा धेरै राम्रो पाएपछि त अब पनि हामीभन्दा पछाडि या हामीले अर्कोचोटि पाउँदा अझै राम्रो हुन्छ भन्ने आशा राखेका छौँ। यतिखेर चाहिँ चित्त बुझ्ने नै छ।
चित्त बुझ्दिनछ हजुर।
हजुर,
यस्तो हो, आफूलाई के अरे जहाँ खुसी लाग्छ, आफूलाई सेटिस्फाइड जहाँ हुन्छ त्यही उस गऱ्यो भने चाहिँ अब सेटिस्फाई भइन्छ जस्तो लाग्छ। कोही कोही मान्छेको नेचर हुन्छ, जे गरे पनि जति गरे पनि सन्तोष
बस जति गरे पनि हजुर सन्तोष नहुने हजुर।
हजुर।
नहुने टाइपको हुन्छ नि त।
बस
त्यो भयो भने चाहिँ जति गरे पनि अब सेटिस्फाई हुँदैन, खुसी हुँदैन।
एउटा नेपालीमा छ, सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी
हजुर हजुर, त्यस्तै हो।
हजुर, हजुर।
भने जस्तो हजुर सन्तोष चाहिँ मान्नु पर्यो हजुर, होइन?
हजुर
हजुर।
अब देश अनुसार परिस्थिति अनुसार आफ्नो अब देशले मलाई जहाँसम्म लाग्छ खेलाडीहरूलाई तपाईँहरूले बङ्गलादेशबाट जितेर आएपछि 3-3 लाख रुपियाँ पनि सरकारले
हजुर।
हजुर,
तपाईँहरूलाई होइन
हजुर, हजुर, दिइसक्नु भयो।
दिइसक्नु।
दिनुभयो, उहाँहरूले हामीले टिभीमा हेरेको थियो हजुर, होइन? सायद अहिले अब यो सागपछि पनि तपाईँहरू जस्तो पदक विजेता खेलाडीहरूलाई सरकारले केही हेर्छ होला, होइन?
हजुर
हजुर, हजुर।
अब विभिन्न अब कार्यक्रमको सिलसिलामा विभिन्न ठाउँमा अब तपाईँहरूलाई चाहिँ राम्रो गर्नुपर्छ, किनकि खेलाडी भनेको हजुर हिजोको दिनमा मान्छे विदेशतिर खेल्न जान्थ्यो खेलाडीहरू, दुई चारजना खेलाडीहरू उतै बस्नुहुन्थ्यो, आउनुहुन्न थियो। यही साल पनि एउटा खेलाडी हजुर कता जानुभएछ विदेशतिर हजुर, होइन?
हजुर।
हजुर
यो चिजको अन्त्य चाहिँ गर्नुपर्छ र सरकारले खेलाडी भनेको एउटा देशको शान हो।
हजुर।
संसारमा चाहिँ आफ्नो देशको नाम रोशनी गर्ने व्यक्तिलाई चाहिँ हजुर खेल खेले बापत हजुर त्यसैबाट ऊ बाँच्न सक्नुपर्छ।
हजुर
हाम्रो चाहिँ त्यो छ हजुर विचार,
हजुर, हो। हजुर।
हजुर
सही भन्नुभयो।
होइन हजुर? अब तपाईँ भलिबल खेल्नुहुन्छ, अनि घरको टेन्सन, यता टेन्सन, परिवारको टेन्सन, श्रीमानको टेन्सन, छोराछोरीको टेन्सन भयो भने त भलिबल खेल्न सक्नुहुन्न।
हजुर। हजुर।
हजुर,
अब भन त भने मैले श्रीमानको टेन्सन भन्दा अहिलेसम्म बिहा गर्नुभएको छैन हजुरहरूले,
छैन।
छैन।
अविवाहित हुनुहुन्छ हजुर?
हजुर,
हजुर।
अच्छा, के छ बिहा गर्ने मुड छ कि छैन हजुर? अब
अहिले चाहिँ अलि छैन, अलि
अहिले
छैन हजुर।
पछि गर्नुपर्छ।
चाहिँ अब कन्ट्रीको लागि केही गर्ने अवसर मिलिरहेको छ, अपर्च्युनिटी छ नि त।
बस
त्यो अपर्च्युनिटीलाई अब कसरी ग्र्याब गर्ने त्यो सोचमा छौँ अहिले।
बिहा चाहिँ अहिले सोध्नु पनि भएको छैन यहाँहरूले।
हजुर, अहिलेको त्यो
त्यो अलि बिस्तारै सोच्ने कुरा।
अहिले एउटै चाहिँ हजुर, एउटै छ हजुर, जस्तो घोडाको लगान जस्तो भलिबल,
हजुर।
कसरी हुन्छ, कसरी कसरी हुन्छ देशको झन्डालाई फरफराउनु छ, अब बाहिर अरू कन्ट्रीहरूलाई चिनाउनु छ, त्यही हो अहिले चाहिँ,
बस भलिबल हजुर, बस भलिबल बस।
हजुर।
अहिलेको सोचाइ चाहिँ हाम्रो।
बडा राम्रो हजुर, एकदम राम्रो हजुर। यहाँहरूको सोच भगवान् पशुपतिनाथले पुरा गरून्। तपाईँहरूले भलिबलबाट अझै हजुर धेरै धेरै मलाई लाग्छ हजुर कुनै दिन एसियाको टप मुलुक भनेर हजुर भलिबलमा चाहिँ हजुर निस्क्युन् हजुर। भगवान् पशुपतिनाथको आशीर्वाद तपाईँहरूको चाहिँ सफलता हजुर त्यो मिलोस्, यही नै चाहन्छु हजुर।
हजुर।
अब यहाँहरूले बडा खुसी पनि लाग्यो। के छ अब हजुरहरू त एउटा भलिबल खेलाडी, सारा मान्छेले मन पराउने भलिबल खेलाडी होइन, भलिबल खेल्छन् पनि हेर्छन् पनि। तपाईँहरूलाई चाहिँ मनपर्ने खेल चाहिँ कुन हो?
अभियसली भलिबल।
रेश्माजीलाई चाहिँ के छ मनपर्ने खेल कुन हो?
मलाई त अब म आफैले भलिबल खेलिरहेको छु, मलाई प्रायः म अरू गेमहरू बुझ्दा पनि बुझ्दिनँ होइन, एउटै गेममा फोकस गरे भएर होला सानोदेखि नै।
हजुर
अब हजुर सानो बेलादेखि नै अब भलिबल भने के हो, यो कसरी खेलिन्छ भनेर थाहा नपाउने उमेरदेखि नै खेला भएर हुनसक्छ होइन, अरू गेममा चाहिँ त्यति फोकस नभएर पनि हुनसक्छ, भलिबल नै मनपर्छ।
भलिबलै मनपर्छ हजुर। हजुर हजुर भलिबल पछि तपाईँहरूले अरू गेम हेर्नु पऱ्यो भने कुन हेर्नुहुन्छ हजुर?
अरू हेर्नु पऱ्यो भने फुटबल अलि हेर्छु।
फुटबल हजुर।
हजुर।
क्रिकेट हेर्नुहुन्छ कि हेर्न?
क्रिकेटको त केही पनि बुझ्दैन,
क्रिकेट चाहिँ केही पनि बुझिँदैन।
क्रिकेट बुझ्नुहुन्न
छक्का हानेको बुझ्छ, चौका हानेको बुझिरहेको हुन्छ।
एकचोटि टियुमा गेम भइरहेको थियो,
हजुर? अहिले पनि गेम त भइरहेछ होइन?
होइन अहिले त भइरहेको छ, तर भइरहेको थियो, हामी सबैजना हाम्रै नेपालकै गेम थियो, त्यतिखेर हामी सपोर्ट गर्न गएको थियो होइन।
हजुर
अनि त्यतिखेर चाहिँ हान्न त हान्यो, तर के हान्यो थाहा नै
थाहै छैन।
बुझ्नु भएन हजुर।
पाएन क्या हामीले। हजुर सबैजना उफ्रिँदै हुनुहुन्थ्यो, तर हामी चाहिँ केही बुझेन, हेरेर मात्रै भयो क्या।
यो बास्केटबल हजुर पक्कै पनि उफ्रेको भयो कि चौका हानो कि छक्का हानो
छक्का हानेको रहेछ लास्टमा चाहिँ, छक्का चाहिँ हानेको रहेछ।
हजुर। तपाईँको उडेर बल गएर त्यो तपाईँको त्यो बाउन्ड्री नागेपछि छक्का भयो, गुडेर गएपछि चौका भयो होइन हजुर।
हजुर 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 हजुर, थाहा भएन त्यतिखेर, तर सबैजना उफ्रिनु भयो, लास्टमा चाहिँ के रहेछ भन्दाखेरि छक्का रहेछ।
हजुर तर हजुर एउटा कुरो हजुर, यो क्रिकेट पनि बुझेपछि बहुत आनन्द लाग्छ हजुर, बडा मजा लाग्छ हजुर, क्रिकेट हेर्न पनि आनन्द लाग्छ हजुर।
हजुर।
यो बुझेपछि हजुर हामी त यो क्रिकेटको धेरै धेरै अन्तर्राष्ट्रिय गेमहरू हुँदा यहाँ टिभी राख्छु, यहाँ पान बनाउँदै गर्दै टिभी हेर्दै, पान बनाउँदै टिभी हेर्दै, पान बनाउँदै टिभी हेर्दै यसरी हामीले चाहिँ हेर्छौँ हजुर।
है,
क्रिकेट पनि बडा मनपर्छ हजुर,
टिभी हेर्दै गर्दा पान चाहिँ राम्रो बन्छ।
झन् राम्रो बन्छ हजुर,
अनि क्रिकेट मात्र हेर्नुहुन्छ कि भलिबल पनि हेर्नुहुन्छ?
झन् राम्रो बन्छ हजुर। अरे बाफ्रे, भलिबल त हामीले खेलेको छु, क्रिकेट त हामीले अहिलेसम्म खेलेको छैन। यो त हेर्ने दर्शक मात्रै हो। भलिबल त हामी गाउँमा हामी भयङ्कर खेल्थ्यौँ हजुर।
हजुर
हामी छोटो छोटो मान्छे, हामीलाई स्कुलमा हजुर त्यो बेलामा के भन्थ्यो, यो वीरेन्द्र शील प्रतियोगिता हुन्थ्यो, बिसी भनिन्थ्यो हजुर।
हजुर हजुर।
हामी स्कुलबाट जान्थ्यौँ हजुर, अनि हामीलाई चाहिँ हाम्रो स्कुलले रेजमा राखेको थियो हजुर। हामीले सेन्टरबाट आएको बललाई रेज उठाइदिन्थ्यो, अनि हाम्रो साथीले बस धमाका साथ हजुर सर्ट हानिदिन्थ्यो हजुर।
कुन चाहिँ पोजिसनमा बल उठाउन मजा लाग्थ्यो तपाईँलाई?
अब हामीलाई अब त्यो त अब तपाईँहरूको जस्तो एकदम कडा खेल हुँदैन थियो होइन, सजिलो आएको बल यो के भन्छ यो हात फिङ्गरले उठाएको चाहिँ सर्ट पनि राम्रो जाने।
हजुर
अब कहिलेकाहीँ फिङ्गरले उठाउनु नमिलेपछि यसरी उठाउने अनि बल कता हुत्तिने अनि सर्ट पनि नजाने हजुर होइन।
हजुर।
हजुरको विचारमा चाहिँ कस्तो, जस्तो तपाईँहरू त जस्तो उठाए पनि धमधमाका साथ सर्ट हानिहाल्नुहुन्छ हजुर,
यस्तो जति प्र्याक्टिस गर्दै गयो त्यति
यताबाट उठाए पनि उताबाट उठाए पनि जताबाट उठाए पनि सर्ट हानिहाल्नुहुन्छ हजुर।
होइन, पहिला चाहिँ त्यति जता उठाए नि सर्ट हान्ने प्र्याक्टिस हुन थियो होला। हाम्रो चाहिँ अहिले पुरा लास्ट लाइनबाट फालेको बल पनि हान्न पर्ने प्र्याक्टिस भइरहन्छ, त्यही भएर जहाँ उठाएको बल पनि हानिन्छ।
हजुर रेजले रेज उठाइदियो भने तिनजना सर्ट हान्न जान्छ, मलाई लाग्छ कसले हानिरहेछ त्यो भुलिहाल्छु हजुर। एउटाले भ्याट्ट गरिदिन्छ, ताली बजाएपछि हे फलाले हानेछ हजुर। अहिलेको त्यति रमाइलो खेल हुन्छ हजुर। तपाईँहरूले त झन् यति रमाइलो गराइदिनु भयो, साराको मन जित्नुभयो हजुर, बडा खुस लागेको छ हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अब भन्नुहोस्, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आएको छौँ। के छ यो नेपालको यो महिला भलिबल, जस्तै पुरुष भलिबल पहिलो चरणबाटै आउट हुनु, महिला भलिबल अन्तिममा आएर फाइनलसम्म खेल्न पुग्यो होइन, के छ यो महिला भलिबललाई यति यो अवस्थामा आउनुमा हाम्रो यो के कोच हुनुहुन्छ होइन त जगदीश दाई, के जगदीश के हजुर,
हजुर, भट्ट।
जगदीशबाट।
जगदीश भट्ट दाईको पनि ठुलो योगदान छ जस्तो लाग्छ होइन हजुर?
हजुर, सबैजनाको गुरुको झन् धेरै योगदान छ।
हजुर, डेफिनेटली
अनि जस्तै हामीलाई रमेश सुरुवाल सरले पनि, सरको नि योगदान छ भन्नुपर्छ, किनकि यही गेमलाई टार्गेट गरेर हामीलाई थाइल्यान्ड पठाउनु भयो ट्रेनिङको लागि होइन।
हजुर अच्छा
हामीले थाइल्यान्डमा पनि ट्रेनिङ गऱ्यौँ, उहाँको सानो लेभलदेखि नेसनल टिमसम्मको गेम्स टिमसँग हामीले फ्रेन्डसिप म्याच खेल्यौँ होइन।
हजुर,
नयाँ अझै धेरै एक्सपिरियन्स, अझै धेरै कन्फिडेन्ट बटुलेर लिएर आयौँ। त्यो साथै हामीले सेन्ट्रल जोन भयो, त्यसले गर्दा नि हामीलाई धेरै नै सहयोग भयो।
बस
अनि तर टिमलाई एकरूपता बनाउन चाहिँ गुरुको एकदमै ठुलो हात छ।
बस गुरुको बस बस सही कुरो हजुर, जसको कारणले गर्दा तपाईँहरूको भलिबलको यो के भन्छ यो झन् माथि गएको छ हजुर होइन हजुर?
हजुर, सबैजनाको मेलमिलाप र मायाले नै
मेलमिलाप
बस एउटा कुनै पनि चिज राम्रो हुन भनौँ, मान्नुहोस् न तपाईँ एउटा गीत राम्रो हुन शब्द राम्रो हुनु पर्यो, सङ्गीत राम्रो हुनु पर्यो, गायकले राम्रो गायकी पनि दिनु पर्यो, अनि त्यो गीत हिट हुन्छ, सबले मन पराउँछ।
भलिबल अझै माथि गएको छ। हजुर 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 हजुर
एउटा खेल राम्रो हुन पनि कोचको पनि उत्तिकै महत्त्व छ, गुरुको पनि उत्तिकै महत्त्व छ होइन हजुर?
हजुर हजुर, टिमको झन् धेरै छ।
खेलाडीको त झन् महत्त्व छ फिल्डमा गएर खेल्ने हजुर होइन।
हजुर
सरकार तपाईँहरूको भन्दा माथिको निकायहरूले गरेको सहयोग उत्तिकै महत्त्व छ
हजुर, सबैको सहयोगले नै भलिबल आज यहाँसम्म पुगेको।
हजुर।
हजुर।
हजुर
यस्तो छ, अहिले सङ्घको प्लानिङमा हाम्रो के अरे राष्ट्रिय खेलकुद परिषदको सहयोगमा अनि गुरुहरूको त्यो ट्रेनिङ प्लानहरूदेखि लिएर हामी सबै टिमको हार्डवर्कले गर्दाखेरि नै हामी यहाँसम्म पुगेका हो।
हजुर हजुर
सबैको त्यो के अरे डाइरेक्टली इन्डाइरेक्टली सबैको मेहनत छ यहाँसम्म आउनु।
हजुर
एउटा कुरो हजुर क्याप्टेन साहब हजुर, अरुणाजीलाई म सोध्छु के छ कुनै दिन हजुर हाम्रो महिला भलिबलका हाम्रा चेलीबेटीहरूले हाम्रो महिला भलिबलले चाहिँ भारतलाई हराए भन्ने सुन्न पाउँछौँ हजुर हामीले?
हजुर, हामी त्यो प्रयासमा जारी छौँ। अब के अरे अहिले फिफ्थ सेट खेल्यौँ हामी, अब फेरि कन्टिन्यू ट्रेनिङ गरेर हामी छिटै नै हराउने सोचमा छौँ।
हजुर लक्ष्य लिनुभएछ,
लक्ष्य छ त्यसलाई हराएर छिटोभन्दा छिटो हामीले खुसीको खबर हामीलाई यति माया गर्नुहुने सबै अडियन्सहरूलाई हामीले खुसीको खबर दिनु छ भनेर हामी त्योमा अब अझै अझै बढी जति मिहिनेत गरेको थियौँ त्योभन्दा झनै बढी मिहिनेत लगनका साथ तयारी गरेर हामी इन्डियालाई हराउने कोसिस गर्नेछौँ।
यो खुसी खबर सुन्न पाउँछौँ हजुर। बस किनभनेदेखि 13औं दक्षिण एसियालीमा हामीलाई नेपाललाई हराएको हिन्दुस्तानलाई हाम्रै चेलीबेटीहरूले हाम्रै चाहिँ अरुणा शाहीको क्याप्टेन उसमा हाम्रो रेश्मा भण्डारीजीहरू सरस्वती चौधरीजीहरूले खेलेर हराउनु भयो अरे हजुर, बदला लिएछ नेपालको महिला राष्ट्रिय फुटबल भलिबल खेलाडीले भनेर यो सुन्न पायो भने हजुर हामी बहुत खुस हुन्थ्यो हजुर, हामी जस्तो लाखौँ दर्शक खुस हुन्थ्यो हजुर।
छिटो नै सुन्नु
त्यो दिन आउँछ होइन हजुर?
हजुर हजुर, सबैजना खुसी बनाउने हाम्रो प्रयास जारी हुनेछ।
पाउनुहुनेछ। तपाईँहरूको माया
जय भगवान, जय पशुपतिनाथ, जय गुरु गोरखनाथ हजुर।
यसै माया पाउँदै गयो भने हामीले छिटै नै तपाईँहरूलाई यो खुसी सुनाउनेछौँ।
धन्यवाद हजुर, बडा खुस लाग्यो हजुर। अच्छा हजुर, ल एकदम खुस लाग्यो हजुर, हजुरहरूको प्रगति हजुरहरूको उन्नति हुँदै जाओस्। भलिबल खेल्ने मलाई लाग्छ साफमा मात्र होइन, एक दिन हजुर एसियाकै च्याम्पियन बन्नुहोस्। नेपाली महिला भलिबलसँग हजुर भारत र पाकिस्तान, बङ्गलादेश र मालदिव, श्रीलङ्का मात्रै होइन हजुर, फिलिपिन्स पनि डराओस्, इराक पनि डराओस्, इरान पनि डराओस्, तुर्किस्तान पनि डराओस्, किर्गिस्तान पनि डराओस्, जापान पनि डराओस्, कोरिया पनि डराओस्।
हजुर हजुर हजुर, thank you so much,
हजुर,
यो दिन आओस् हजुर, हामी शुभकामना हजुर।
thank you. हजुरको आशीर्वाद, हजुरहरूको शुभकामनाले गर्दा अवश्य महिला भलिबल अझै माथि जानेछ।
हजुर
यसको लागि हाम्रो अब के अरे सङ्घदेखि लिएर हाम्रो राष्ट्रिय खेलकुद परिषददेखि लिएर गभर्मेन्टले हामीलाई राम्रो ट्रेनिङ दियो भने हामी छिटै यस्तो यो एसियाकै टप हुन पनि छिटै टप हुन सकिन्छ जस्तो लाग्छ।
धन्यवाद, धन्यवाद हजुर, सकिन्छ हजुर। जय जय शम्भु हजुर। अच्छा हजुर, अब हामी जाने बेलामा एउटा कुरो फेरि छोटी मान्छे बढी बात नभनिदिनु होला, एउटा प्रश्न गर्न मिल्छ हजुर?
हजुर
हजुर,
दुःख त मान्नुहुन्न नि हजुर?
छैन, हजुर
मान्दैनौँ।
दुःख मान्नुहुन्छ नि फेरि गर्दैन हजुर, हामी दुःख मान्नुहुन्न।
छैन हजुर,
के छ हजुर, यत्रो राम्रो हुनुहुन्छ, चिटिक्क परेको हुन्छ, हाइट छ हजुर, फिल्म सिल्ममा अफर उफर आएछ कि छैन हजुरहरूलाई?
छैन,
छैन हजुर। यसो हाम्रोमा मोडल खेलिदिनुहोस्, हाम्रोमा चाहिँ यो एउटा गीत खेलिदिनुहोस्, हाम्रो फिल्ममा नायिका भएर खेलिदिनुहोस् भनेर त्यस्तो अफर आएछ कि छैन हजुरहरूलाई?
त्यस्तो छैन। त्यस्तो हामीलाई अब गेममा इन्ट्रेस्ट भयो
आयो भने खेल्नुहुन्छ कि हुन्न?
अहिले चाहिँ सोचेको छैन,
खेल्नु होइन त्यो।
सोचे छैन। हाम्रो
किन अहिले हामी गेममै छौँ, अहिले पनि हाम्रो अब यसपछि नै गेम नै छ, त्यसकै टार्गेट छ होइन, त्यही भएर पनि।
हजुर हजुर कति हाइट कति छ हजुर? 5 फिट कति छ हजुरको?
मेरो 5'8"।
5'8" भने 5'8।
हजुर हजुर,
हजुरको हजुर क्याप्टन साहेबको हजुर 5'7।
5'7"
हेर्नु त बाफ रे बाफ, मलाई लाग्छ भने यति अग्लो हजुर, त्यो झन् टिभीमा हेर्दा रातो हजुर, जर्सीमा हजुरहरूलाई हेर्दा यत्रो अग्लो अग्लो मान्छे। म त भारतीय खेलाडीको अगाडि त हजुर हाम्रो चेलीबेटी राम्रो हजुर, हाम्रो तपाईँहरू यति राम्रो देखियो हजुर, तपाईँहरूको पर्सनालिटी पनि राम्रो देखियो, अग्लो पनि, कपडा पनि त्यस्तै राम्रो चिटिक्क परेको हजुर। म त तपाईँहरूको अगाडि भारतीय खेलाडी त सानो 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 लागिरहेको थियो हजुर।
सानो छैन, हामीभन्दा हाइटमा चाहिँ माथि
उनीहरू हामीभन्दा धेरै अग्लो छ,
एक दुईजना त सानो पनि थियो त्यहाँ हजुर,
नै माथि नै छ। एक दुईजना चाहिँ
अलिअलि सानो
बस सानो थियो हजुर।
सानो छ। हजुर
हजुर। तर अहिलेसम्म हामीलाई इन्डियाले चाहिँ उनीहरूको रिचले नै गाह्रो पारिरहेको थियो, किनकि उनीहरूको स्पाइक हामीले राम्रोसँग ब्लक पनि गर्न सकिरहेको थिएन, डिफेन्स पनि गर्न सकिरहेको थिएन। यो अब अस्तिकै लास्ट 5 सेट हेरौँ न होइन, हामीले उनीहरूलाई डोमिनेट गर्न पर्ने ठाउँमा उनीहरूले चाहिँ हामीलाई सुरुमै डोमिनेट गर्यो होइन।
हजुर
हाम्रो जुन त्यो 2-4 पोइन्ट जानु नै हामीलाई एकदमै हामी आफूले आफूलाई नै अनलक्की ठान्यौँ त्यतिखेर चाहिँ।
बस बस बस।
अनि
तपाईँहरू भावुक हुँदा त हजुर महाकसम हजुर, हामी पनि आँखाबाट आँसु झऱ्यो हजुर। हामीले त्यो गुमाउँदाखेरि हामी पनि 30 सेटमाथि हजुर हेरिरहेको थिएँ हजुर होइन। यो गेम सिद्धेपछि 1 घन्टापछि हामी उठ्यौँ, हाम्रो पनि आँखाबाट डर र आँसु झऱ्यो हजुर होइन।
त्यो आँसु चाहिँ खास गरी हजुर,
तपाईँहरू पनि बडा भावुक हुनुभएको थियो त्यो बेलामा, एक दुईजना खेलाडी त रुनु पनि भएको थियो हजुर होइन।
बस
त्यो आँसु चाहिँ खास गरी यति धेरै जनताले हामीलाई माया दिनुभएको थियो होइन, सबैजनाले आशीर्वाद दिनुभएको थियो, इन्डियालाई जित्नुपर्छ, इन्डियालाई जित्नुपर्छ भनेर।
हजुर बस,
उहाँहरूलाई यो जित दिलाउन नसक्नुको पीडा हो त्यो चाहिँ।
ताको पीडा हो।
तर ठिक छ हजुर। कुनै दिन हजुर, अघि हाम्रो अरुणाजीले भन्नुभयो कुनै दिन तपाईँहरूलाई हामी खुसको कुरो सुनाउँछौँ, हामीले पनि हजुर हिन्दुस्तानलाई हराएर भन्ने यो खबर सुनाउँछु भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
तपाईँहरूको मेहनत हो त्यो, अझै मेहनत गर्दै जानुहोस्, यो भलिबल खेललाई नेपालको एउटा छुट्टै पहिचान बनाउनुहोस् तपाईँहरूको हातमा छ।
हजुर
र तपाईँहरूलाई गर्नुपर्ने, राज्यले गर्नुपर्ने सहयोग, खेलकुद मन्त्रालयले गर्नुपर्ने सहयोग, राष्ट्रिय खेलकुद परिषदले गर्नुपर्ने सहयोग यहाँहरू जस्ता खेलाडीलाई गर्नु पनि पर्छ।
हजुर।
यहाँहरूको प्रवर्धन संवर्धनको लागि हामी 3 कोटी नेपालीहरू सधैँ साथमा छौँ। यहाँले चाहिँ सबैको मन जित्नुभएको छ, सधैँ मन जित्नुहोस्, यही शुभकामना दिँदै अब अन्तमा हजुर तपाईँहरूलाई सबले मन पराउनुहुन्छ, खेलाडी को मन पर्छ भनेर धेरै मान्छेलाई सोद्धा कतिले अरुणा शाही भन्नुहुन्छ, कतिले रेश्मा भण्डारीजी भन्नुहुन्छ। अरुणा शाहीलाई मन परेको एउटा खेलाडीको नाम लिनुहुन्छ, कसको नाम लिनुहुन्छ? तपाईँले मन पराएको खेलाडी कुनै विधाको, चाहे भलिबल, फुटबल अथवा तपाईँको चाहिँ क्रिकेट, नेपाली एउटा खेलाडी हजुर
नेपाली नै, नेपाली नै।
तपाईँले मन पराएको खेलाडी को हुनुहुन्छ?
भलिबलकै कि अरू?
जुन खेलाडी हजुर, फुटबल, भलिबल, क्रिकेट, जुन पनि हजुर हजुरले मन पराउनु भएको खेलाडी?
मलाई पारस खड्का चाहिँ एकदम राम्रो लाग्छ।
पारस खड्का।
हजुर
अच्छा हजुर, रेश्माजीलाई चाहिँ हजुर तपाईँले मन पराउनु भएको एउटा खेलाडी
मैले नि पारस खड्का नै भन्न लागेको थिएँ, किनकि खेलाडीमा अलि छुट्टै अनि खेलाडीमा हुनपर्ने एन्ड अलिकति छुट्टै पर्सनालिटी भएको चाहिँ उहाँ हुनुहुन्छ, त्यही भएर मलाई नि उहाँ नै मनपर्छ।
हुनुपर्ने पर्सनालिटी राम्रो भएको।
उहाँ नै मनपर्छ हजुर।
हजुर, क्रिकेट गेम नबुझे नि जस
बस ल, धन्यवाद हजुर। उहाँको बोलीचाली, उहाँको
के।
बोली
हजुर हजुर
खेल, उहाँको आदि इत्यादि
पर्सनालिटी उहाँको।
हजुर हजुर, मलाई चाहिँ मनपर्छ।
बस यहाँलाई मनपर्छ। धन्यवाद हजुर। के छ अब बडा खुस लाग्यो हजुर यहाँहरूको यो खेल जीवन, यो भलिबलको यात्राले देशको नाम झन् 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 रोशनी गर्दै तपाईँहरू अझै शिखर चढ्दै शिखर चढ्दै झन् माथि झन् माथि झन् माथि हुँदै सारालाई पराजय गरेर चाहिँ हजुर नेपाली चेलीबेटी, गोर्खालीको छोरी हजुर, हाम्रो नेपाली दिदीबहिनीले एउटा इतिहास रचे हजुर। हुन त अहिले पनि इतिहास रच्नु भएको छ, यस्ता रचेको आफूले रचेको इतिहास आफूले तोड्दै अर्को इतिहास रच्दै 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 जानुहोस्, यही शुभकामना दिन चाहन्छु।
हजुर,
हजुर धन्यवाद हजुरलाई।
धन्यवाद,
एकचोटि हजुर, एकचोटि हात मिलाउँछु हजुर। जय रामजी की हजुर, जय Ramji की हजुर, जय रामजी की हजुर, सीताराम जय हनुमान हजुर।
thank you.
नमस्कार, हामीलाई समय दिनुभयो, हाम्रो पान दोकानमा आएर पान खाइदिनु भयो हजुर।
धन्यवाद।
यहाँहरूको उज्जवल भविष्यको शुभकामना।
हामीलाई पनि यहाँ बोलाएर मिठो मिठो पान खानिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
जय नेपाल हजुर, जय नेपाल हजुर, जय भलिबल हजुर,
हजुर, धन्यवाद।
जय भलिबल,
जय भलिबल।
जय भलिबल, जय फुटबल हजुर, बलै बलमा जय भलिबल हजुर। नमस्कार हजुर, जय नेपाल हजुर, नमस्कार हजुर।
जय नेपाल।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।